अख्तियार दुरुपयोग अनुसन्धान बन्न सकेन। किन बन्न सकेन? त्यो संस्थाको कारणले होइन, किनभने कर्मचारी तन्त्र र देशको राजनीतिक तन्त्र जो मूलत एउटा अहिलेको राजनीतिक समग्र राजनीतिक तन्त्र चाहिँ भ्रष्टाचारको आधार बन्यो कि कर्मचारी राजनीतिले भ्रष्टाचार रोक्नुपर्ने थियो, तर स्वयं राजनीति के भइदियो? भ्रष्टाचारको आधार बनिदियो। त्यसले गर्दा अख्तियार निष्प्रभावी भयो।
नमस्कार, म सुन्दर सिंह बोहरा। आज हामी शल्यक्रिया N1 अन्तर्गत राष्ट्र निर्माण नहुनुको प्रमुख कारण र कारक के हो त भन्ने विषयमा एउटा विषय विज्ञलाई आमन्त्रण गरेको छौँ यो स्टुडियोमा। र आज हामी यसै पेरिफेरीमा बसेर राष्ट्र निर्माण नहुनुका प्रमुख कारण र कारकको चिरोफारो गर्नलाई, चुरो कुरा निकाल्नको लागि हामी आमन्त्रित गरिरहेको छौँ डाक्टर युवराज सङ्ग्रौला। उहाँसँग आज हामी केही एकदमै बृहत छलफल गर्नेछौँ र छलफलको सुरुवात पहिला उहाँलाई स्वागत गरेर गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? आजको वर्तमान परिस्थितिमा नेपालको एउटा यो जुन कन्डिसन छ, यो सिचुएसन छ, यसमा एउटा तपाईँ हुटुटी बोकेर हिँड्ने, राष्ट्र निर्माण हुनुपर्छ भनेर एकदमै चिन्तन गर्ने र चिन्ता गर्ने व्यक्तित्व राति राष्ट्रको विषयमा सोच्दा निन्द्रा लाग्छ?
अब यो मैले के भन्ने गरिरहेको छु भन्दाखेरि यो देशको माया मेरो रोग हो भन्छु क्या म। यो नलागे भए राम्रो हुन्थ्यो। त्यसकारण कसै कसैलाई यस्तो रोग हुन्छ, त्यसैले कहिले कहिले मलाई यो उग्र राष्ट्रवादी भन्छन्। म अर्कालाई गाली गर्ने राष्ट्रवादी होइन। देश भनेकै जनता हो, जनता भनेको देश हो। 85% जनता दाल भात खान पाउँदैन, 15% जनता सहरभित्र मोज गरेर बसेको छ अनेक अनेक बहानामा। त्यसकारण तिनीहरूको कल्याण, तिनीहरूको समृद्धि मेरो राष्ट्रवाद हो। त्यसकारण बाहिर म कडै बोल्छु, तर धेरै इमोसनल कुरा भएको ठाउँमा म जान्न, म रुन्छु। त्यसले गर्दाखेरि कहिले कहिले मलाई निन्द्रा लाग्दैन, कहिले कहिले होइन, धेरै पटक मैले यस्ता कुराहरू सोचेर रातभरि ननिदाएर बसेको छु। त्यही कारण म धेरै लेख्छु। त्यो सोचेपछि त्यो भेन्टिलेट हुन्छ, त्यो क्याथार्सिस भन्छ नि, क्याथार्सिस भनेको दिमागभित्र त्यो धुवाँ उत्पन्न हुन्छ। अनि त्यसपछि त्यो म के अरे एक किसिमको निराशा हुने, मन नलाग्ने, खाना पनि मन नलाग्ने, निन्द्रा पनि नलाग्ने भएपछि बसेर टुइँ टुइँ लेखेपछि त्यो दिमागभित्रको जुन भडासहरू हो त्यो लेखिदिएपछि अनि क्याथार्सिस त्यो रिलिज भयो, अनि म सुत्छु। त्यसकारण अब यसो भन्दा पनि गाली नै गर्छन् फेरि, यसो भन्दा पनि गाली गर्छन्।
ओके, म अर्को एउटा प्रसङ्गमा जोडिहालेँ हजुरलाई। यो म्यानेजमेन्टमा एउटा टर्मिनोलोजी छ, एउटा मेकानिजम छ, 3W action plan भनेर, what, who र when. अब मैले अलिकति सानो जोडेँ। वाट भने नेपाल निर्माण नभएको देख्नुभयो, अहिले भर्खर निन्द्रा लाग्दैन भन्नुभयो। त्यसपछि when भनेको धेरै मफसलमा के कुरा आउँछ भने 20-30 वर्ष पनि अब यी पुरातनवादीहरूलाई दियो भने उहाँबाट के पनि हुने सम्भावना देखिँदैन भनिन्छ। र हु भन्दाखेरि चाहिँ अब कसले गर्ला त, अब यहाँ प्रश्न आयो कि। र डाक्टर साहबको एउटा विज्ञताको हिसाबले मलाई, हामीलाई र यो जनताले के जान्न चाहिरहेछन् भने कसले यो राष्ट्रलाई चाहिँ अब समृद्धितिर, विकासतिर, पूर्वाधारतिर, एउटा सुशासनतिर चाहिँ लग्देलान् जस्तो लाग्छ, यहाँको विज्ञताले के भन्छ?
त्यसलाई ठ्याक्कै उत्तर दिन, त्यसो उत्तर खोज्नुभन्दा अगाडि हामीले अलिकति सामाजिक संरचना र सामाजिक विज्ञानको पक्षभित्र पसेर हेर्नुपर्छ। वाइ भने पनि, हु भने पनि, ह्वेन भने पनि त्यो सबै प्रश्नहरू जन्मिएको त अहिलेको सामाजिक संरचनाको अवस्था, त्यो भनेको एउटा सङ्कट।
हजुर
तर हाम्रा शास्त्रहरू छन्, हाम्रा विज्ञानहरू छन्। हामीले पश्चिमको विज्ञान, पश्चिमको शास्त्रलाई फ्याँक्नुपर्छ, अपहेलना गर्नुपर्छ भन्ने होइन। तर यिनै चिज हेर्न हाम्रैमा पनि पर्याप्त शास्त्रहरू छन्, पर्याप्त ज्ञानहरू छन्, पर्याप्त बौद्धिकताहरू छन्। त्यसलाई हेर्दाखेरि आजको जुन सङ्कट हो, यो सङ्कट त परिणाम हो। यो सङ्कटका परसम्म कारणहरू छन् नि, त्यो परसम्मको कारण चाहिँ के भन्दाखेरि धेरै परबाट हेऱ्यो भने आजको सङ्कट 70 वर्षको परिणाम हो। अलि ओरतिर आएर हेऱ्यो भने यो 17 सालभन्दा पछाडिको परिणाम हो।
अझै ओर आएर हेऱ्यो भने यो 46 साल पछाडिको परिणाम हो, अझै ओर आएर हेऱ्यो भने यो 63 साल पछाडिको परिणाम हो।
हजुर
यसबारेमा मलाई एक मिनट अलिकति यो प्रश्न पारौँ।
हस्,
2007 सालमा क्रान्ति भयो, बडा उत्साहपूर्वक समग्र राष्ट्र एक भएर राणाहरूको निरङ्कुशताको विरुद्धमा लडे। इभन दरबार र जनता एकै ठाउँमा उभिए। त्यति बेला स्वतन्त्रता आयो, तर त्यो स्वतन्त्रतामा शासन गर्न फेरि विदेशी शक्ति नै, विदेशकै सचिव चाहिँ हाम्रो क्याबिनेट सचिव भएर बसे, राजाको सल्लाहकार पनि विदेशी भयो, प्रधानमन्त्रीको पिए पनि सल्लाहकार भयो।
हजुर
भन्दाखेरि हामी राणाको निरङ्कुशताबाट त मुक्त भयौँ, तर त्यही मोमेन्टमा देशको स्वाधीनतामाथि अन्य कसैको गार्जेनसिप भनौँ न, अब साम्राज्यवाद होइन भने त्यो सुरु हो। त्यो 2017 सालसम्म आउँदाखेरि त्यो स्वाभाविक रूपमा लड्यो। 2017 सालमा त्यो 2007 सालमा भएको जुन एउटा अवस्था थियो नि, राष्ट्र निरङ्कुशताबाट मुक्त भयो, तर कुनै एउटा राज्यको निर्देशनमा चल्नुपर्ने कुरा विश्वेश्वर प्रसादको भाषामा भन्दाखेरि भारतीय राजदूत गभर्नर भएर बसेको अवस्थाको विरुद्धमा बगावत हो 2017 साल। बिल्कुल तपाईँको के भन्दाखेरि एउटा स्वाधीनताको आवाज त 2017 सालमा भयो, तर दुर्भाग्य के हो भने 17 सालले नागरिकका स्वतन्त्रता छोडिदियो, स्वतन्त्रता रहेन। 2036 साल आयो। 2036 सालको आन्दोलन स्वतन्त्रताका लागि भयो, तर स्वतन्त्र को मात्रै भयो भने शासकहरू मात्रै भयो, जनता स्वतन्त्र भएन। अनि यो 2046 साल पछाडिको जुन लोकतन्त्र भनिएको वस्तु छ, त्यो लोकतन्त्र भनेको वस्तु चाहिँ विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न वादहरू, विभिन्न सिद्धान्तहरू, समाजवाद, साम्यवाद, पुँजीवाद, अनेक नामका त्यो दार्शनिक मतहरूमा भएका राजनैतिक पार्टीहरूको सत्ता परिवर्तनको कुरा मात्रै भयो। त्यहीँदेखि नेपाली जनताको परम्परागत जुन भात खान पाउने एउटा परम्परागत आर्थिक सामाजिक हैसियत थियो, सामाजिक हैसियत कमजोरै थियो, तर आर्थिक हैसियतमा कोही पनि नेपाली घरविहीन थिएन, कोही पनि नेपाली भात खान नपाएर मर्दैन थियो। त्यो चाहिँ अब प्रष्ट रूपमा के भन्दाखेरि समग्र जनताको सम्पत्ति थोरै पुँजीपतिहरूले सोच्ने र जनताले करको भार बोकेर नाम्लो थाप्लामा हालेर खुट्टा पुठाएर हिँड्नुपर्ने अवस्था र तिनीहरूको अलिअलि सम्पत्ति, अलिअलि तिनीहरूको श्रम भइजति सबै चाहिँ माथिको 5%मा केन्द्रित हुने अवस्था आयो। भनेपछि एक्ज्याक्टली त्यहाँ पनि स्वतन्त्रता आएन। 2063 सालमा क्रान्ति भयो भन्यो, क्रान्ति त भयो, तर जनताको जीवनमा चाहिँ कुनै क्रान्ति भएन। राजनैतिक दलहरूको एउटा व्यवस्थामा चाहिँ क्रान्ति भयो भन्दाखेरि आजको यो सङ्कटलाई यसरी हेरेर आउने हो भने 70 वर्षभित्र नेपालमा धेरै थोक भयो, 6 लेनका बाटा पनि बने, मोबाइल पनि आयो, टेलिभिजन पनि आयो, अनि अनेक खालका भनौँ न धेरै चिजहरू कथित आधुनिकताका नाममा जेसुकै पनि आयो।
हजुर
अनि तर भयो के भने 75% 80% जनताको जीवनको समृद्धिमा केही पनि आएन। अघि यहाँले सोध्नु भएको थियो, नगरकोटबाट एकजना साथी कपिल अर्याल भन्ने मेरो टिचर साथी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
हामी एउटा कार्यक्रमको क्रममा गाउँतिर पसेर अलिकति माथितिर जाँदै थियौँ, हल्ला खल्ला गर्दै मान्छेहरू चाहिँ आए। अनि त्यो बाँसको उसमा त्यो तन्ना बाँधेर एकजना महिलालाई ल्याइरहेको छ ओह्रालोमा। अनि त्यहाँ के भयो भनेर सोधेको, एकजना महिला बच्चा पाउन नसकेर बच्चाको हात बाहिर आयो भनेपछि कोल्टे पर्यो। अनि त्यो महिलालाई तल बाटासम्म पुर्याउन, अनि त्यति बेला मैले सोचेँ काठमाडौँमा कस्ता कस्ता स्वतन्त्रता छन्, तर त्यहीँ काठमाडौँभन्दा 30 किलोमिटर पर नगरकोटको ओह्रालोमा अहिले पनि एउटा महिला सुत्केरी हुन नसकेर मरिरहेको छ। अनि मैले कसको स्वतन्त्रतामा बोल्ने होला? काठमाडौँका कथित आधुनिकको स्वतन्त्रताको बारेमा बोल्ने होला कि त्यो महिलाको? मैले त्यही दिन निर्णय गरेँ, म यो काठमाडौँको जीवन र काठमाडौँका सम्भ्रान्तहरूको स्वतन्त्रतामा मलाई मारे मारुन्, तर म गरिबको स्वतन्त्रताको कुरा गर्छु भनेर भने आजको स्थिति त त्यही हो नि त। भनेपछि के पनि भएन। राजनीतिक दल छन्, वाद छन्, सिद्धान्त छन्, ठेली छन्, किताब छन्, दास क्यापिटल छन्, बीपीका आत्मवृत्तान्त छन्, सबै चिज छन्, बस एक चिज छैन। त्यो एक चिज के छैन भने गरिबको स्वतन्त्रता पनि छैन, गरिबको समृद्धि पनि छैन।
भनेपछि अब अलिकति म कतातिर लगेँ भने हजुरलाई सर्फेसियल कुरामा यिनीहरू सबै कुरा गर्दा अलिक जिस्ट कुरामा भित्र छिराएँ। अब हजुरलाई यस्तो लाग्छ मतलब असक्षम नेतृत्वहरू सक्षम नेतृत्वहरूलाई चलाइरहेको र असक्षम नेतृत्व मैले किन भनिरहेको छु भन्दाखेरि एउटा जेनेटोक्रेसी भन्छ हामी, मेरिटोक्रेसीमा देखिँदैन, जेनेटोक्रेसीमा चाहिँ अलिकति असक्षम कुन आधारमा भने मानसिक रूपमा, शारीरिक रूपमा, शैक्षिक रूपमा, बौद्धिक रूपमा, यी रूपमा असक्षम नेतृत्वहरूले सञ्चालन गरेको एउटा राज्य सत्ता र उहाँहरूबाट कब्जा गरेको राज्य सत्ता र हामीले कुनै पनि एक्सपेक्टेसन गरेको चिजहरू उहाँहरूले 3 चोटि, 5 चोटि, 4 चोटि प्रधानमन्त्री हुँदा नै त्यो एक्सपेक्टेसनलाई एन्टिसिपेट गर्न नसकेको के लाग्छ हजुरलाई? हजुरको विज्ञतामा यो कुराहरू मार्मिक रूपमा यो हो त?
सामाजिक संरचनाको परिवर्तन नेपालको क्रान्तिको एजेन्डा, नेपालको परिवर्तनको एजेन्डा हुन सकेन। एउटा कुरा त राजनैतिक पार्टीहरूमा कुनै एउटा परिवारकै मान्छे सधैँ रहनुपर्छ, परिवार बदलिन सक्छ तर त्यो परिवार बदलिएपछि फेरि त्यही व्यक्तिकै सन्तान रहनुपर्छ भन्ने खालको एउटा कुरा रह्यो।
हजुर
दोस्रो, एकपल्ट राजनीतिभित्र पसेको र हिजो केही जेलमा गएको मान्छे ऊ बाँचुन्जेल उसले नै सत्तामा रहनुपर्छ भन्ने कन्सेप्ट आयो। अनि अर्को चाहिँ के भन्दाखेरि नेता भएपछि उसले कमाउनु पनि पर्छ भन्ने खालको कन्सेप्ट पनि आयो। त्यसले गर्दाखेरि समग्र रूपमा राजनैतिक विचारको आधारमा जुन विचारको आधारमा राजनैतिक शक्तिहरू गठन भएका थिए, जस्तो उदाहरणको लागि भनौँ न, नेपाली काङ्ग्रेसको पनि आर्थिक वर्ग छ, उसले प्रतिनिधित्व गर्न त देशको समग्र जनतालाई गर्छ, तर उसको राजनीतिक पार्टी अनुसार एउटा खास वर्ग त छ नि उसको।
हजुर
अनि कम्युनिस्टहरूको पनि एउटा खास वर्ग छ, अनि मधेसी पार्टीहरूको पनि एउटा खास वर्ग छ।
हजुर
भनेपछि राजनीतिको गठन हुँदा एउटा खास वर्ग लिएर जन्मिन्छ, तर जितेपछि ऊ समग्र देशको हुन्छ। तर अहिले पछिल्लो समय आएपछि कुनै पनि राजनीतिक पार्टीको खास वर्ग छैन। एक, जब वर्ग नै छैन उसको कुनै पनि राजनीतिक विचारधारा हुँदैन। जब राजनीतिक विचारधाराबाट उसको पार्टी सङ्गठन चल्दैन, त्यो एक किसिमको भिडमा परिणत हुन्छ। जब भिडमा परिणत हुन्छ, भिडमा परिणत हुँदाखेरि दुईटा कुराले नेतृत्व निर्धारण गर्छ। एउटा भिडलाई सन्तुष्ट पारेको कमजोर दुब्लो व्यक्ति भए पनि त्यो नेता हुन्छ। अर्को चाहिँ मुस्तण्ड व्यक्ति हुन्छ जसले मुस्तण्डहरूको प्रयोग गरेर अरूलाई राख्छ र अरू त्यहाँ रहिरहन्छन्, किनभने उनीहरूको पनि स्वार्थ हुन्छ। त्यसले गर्दा अहिले चाहिँ जस्तो भनौँ न, मेरिटोक्रेसी जिरो छ एक। यो आजभन्दा 30-35 वर्ष अगाडिको समयलाई प्रतिनिधित्व गर्ने खालका मान्छेहरू आज यो पछिल्लो समयमा पनि उनीहरू नेतृत्वमा छन्। त्यसकारण उनीहरूले आजको परिवर्तित सामाजिक संरचनाको आवश्यकता र त्यसले चाहेको अर्थतन्त्र, त्यसले चाहेको समाजशास्त्र, त्यसले चाहेको म्यानेजमेन्ट, त्यसले चाहेको जस्टिस सिस्टम उहाँहरूले बुझ्न सक्नुहुन्न। एक, दुई, अनि किन भन्दाखेरि उहाँहरू किन छोड्नुहुन्न त भन्दाखेरि राज्य सत्ताले उहाँहरूलाई अत्यन्तै धेरै प्रिभिलेजहरू दिएको छ। उहाँ त्यहाँ बसेपछि गाला चिल्ला हुन्छन् होइन, त्यसपछि सुविधाहरू छन्, किनभने उहाँहरूले प्रयोग गर्ने सबै राज्यको सुविधा हो। जो व्यक्ति राज्य सञ्चालनमा रहन्छ उसलाई त राज्यको सुविधा हुन्छ, तर रिटायर भइसकेपछि पनि त्यति नै पुलिस हुन्छ, त्यस्तै गाडी हुन्छ, मतलब त्यो रिटायर भए जति सबैले राज्यकै सुविधा खाइरहेको हुन्छ। भनेपछि यसले प्लेटोले भने जस्तो एउटा एलिटोक्रेसी क्या, त्यो राजनीतिक पार्टीबाट वृद्ध भएर निक्लिएका मान्छेहरूकै एउटा ठुलो चाहिँ के भन्दाखेरि एउटा वर्ग जन्मिन्छ र त्यो सम्भ्रान्त वर्ग हुन्छ। त्यसका छोराछोरीले प्राथमिकता पाउँछन्, त्यसका छोराछोरी देशमा बस्दैनन्, तर उनीहरू यो सारा कुराले गर्दा अहिलेको मूल समस्यामा यिनीहरू फेलियर भएको कुरा दुईटा कुरा हो। एउटा उनीहरूको विचारको क्षयीकरण, दोस्रो अहिलेको सामाजिक संरचना यति तीव्र रूपबाट गइराखेको छ। यो ताओइजम भन्ने चिनिया दर्शन छ, त्यो ताओइजमले के भन्छ भन्दाखेरि समय भनेको के हो भन्दाखेरि एउटा चिज विलय भएर गइरहेको हुन्छ अनि प्रकृतिको नियमअनुसार त्यो विलयलाई सम्बोधन गर्न अर्को चिज उत्पत्ति भइरहेको हुन्छ। त्यो उत्पत्ति र विलयको बिचको जुन ग्याप हो त्यो ग्याप चाहिँ समय हो। जस्तो हामीले खोलामा हेर्छौँ नि, पानी त देख, हामी खोला छ हाम्रो अगाडि, तर मैले अघि देखेको एक सेकेन्ड अगाडि पानी त गइसक्यो नि, अर्को आइसक्यो। यो उत्पत्ति र विलयको प्रक्रिया हो। एक्ज्याक्टली लाओजू भन्ने त्यो चिनिया दर्शनको हो, त्यो हाम्रो आध्यात्मवादसँग ठ्याक्कै मिल्छ। उनी के भन्छन् भन्दाखेरि प्रकृतिको यो नियम र समाजको परिवर्तनको यो नियम एक्ज्याक्टली हुन्छ। त्यसैले हामीले समयको परिवर्तनलाई समात्न सकेनौँ भने राज्य व्यवस्था पनि ध्वस्त हुन्छ, राज्य व्यवस्था पनि त्यो प्रतिफलविहीन हुन्छ र प्रतिफलहीन राज्य व्यवस्थामा नेताले डेलिभर गर्ने भन्ने कुरा नै हुँदैन। त्यसैले यथार्थमा नेता भनेको त्यो हो जस व्यक्तिले समय र समाजको संरचनाका त्यो गतिशक्तिहरूलाई चिन्छ र त्यसलाई सम्बोधन गर्छ। तर उसको आयु 5 वर्ष 10 वर्षभन्दा बढी हुँदैन, त्यो समाज परिवर्तन भइसकेको हुन्छ, त्यसकारण अर्को व्यक्ति आउनुपर्छ। त्यसकारण राजनीति विज्ञान भन्ने त्यही हो नि, एउटा निश्चित समयसम्म एउटा व्यक्ति उमेरबाट आएको व्यक्तिले समाजलाई सम्बोधन गर्छ, तर उसले त्यो अवधिभन्दा पर जान सक्दैन। त्यो त्यति बेला त्यो 5 वर्षलाई सम्बोधन गर्न सक्ने अर्को नेतृत्व आइसकेको हुनुपर्छ भनेर अवधि राखेको त हो नि। विज्ञान छ नि त राजनीतिमा 5 वर्ष भनेको थियो, यो म्याक्सिमम् चिनियाहरूले पहिला 8 वर्ष भन्यो, अमेरिकनहरूले 8 वर्ष भन्यो। तर यो बेलायतबाट आएको जुन विकृत एउटा लोकतन्त्र छ, यो मेजोरिटेरियन लोकतन्त्र, यो लोकतन्त्र चाहिँ लोकतन्त्र नै होइन क्या, यो भोटतन्त्र हो। यहाँ जसले जति वर्ष शासन गरे पनि हुन्छ। त्यसकारण यो आजको समस्या हो।
डाक्टर साहब, यहाँ अलिकति म सानो जनजनको कुरा गर्छु। जनजनले के भन्छन् भन्दाखेरि र साङ्गठनिक कार्यकर्ताहरू अहिले नेपाली भाषामा भन्यो भने झोले कार्यकर्ताहरूले, अब हुन त हामी जतिको व्यक्तिले यस्तो खालको शब्द उच्चारण नगर्दै राम्रो, तर के भाष्य निर्माण गरिरहेछन् भने राजनीति गर्नको लागि जेल नेल र हामीले बिताएका त्यो चिजहरू, त्याग तपस्या, यी चिजहरूले मात्र मान्यता दिन्छ। र अहिले जो राजनीतिमा अलिकति नयाँ विचार, एउटा इनोभेसनको कुरा गर्ने, क्रिएटिभिटीको कुरा गर्ने, आइडियाजको कुरा गर्नेहरू, यो व्यक्ति या समूहहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ एउटा निस्तेज र हामी नै सर्वे सर्वा हो, अघि हजुरले भने जस्तो इलाइटोक्रेसीहरू चाहिँ उहाँहरू त्यो चक्रव्यूह बनाएर राज्यको सत्ता र प्रशासन होस् या चाहिँ संयन्त्र होस् या त्यसको सबै चिजहरू चाहिँ दोहन गर्ने तरिकामा बसिरहेछन्। हजुरको विज्ञताले किन उहाँहरूले के लाग्छ यो जुन अब दलीय जुन एउटा यो भनाइ छ नि, यो भनाइ भाष्य निर्माण गरेर जेल नेलै हो त मेन योग्यता?
होइन, मैले पटक पटक बोलेको छु यो कुरो। एउटा समाजको एक चरणबाट त्यो संरचनालाई बदलेर अर्को चरणको संरचनामा लाँदा राजनीति भने हस्तक्षेप हो। समाज त त्यही हो, राजनीति हस्तक्षेपको रूपमा आउँछ र त्यसले अगाडिको चरणलाई पछिल्लो चरणमा फ्याँकिदिन्छ।
हजुर।
अब त्यो चरणमा कहिले कहिलेको राजनीतिक सामाजिक संरचनाको परिवर्तन निरङ्कुशताका विरुद्ध लड्ने हुन्छ। अनि त्यो निरङ्कुशताका विरुद्ध लड्दा त्यहाँ त्यति बेलाको मान्छेले जेल भोग्छ, पिटाइ खान्छ, टर्चर खान्छ, यो सबै हुन्छ। त्यसकारण उसको इतिहास लेखिन्छ। उसले सत्ता खोज्दैन, ऊ सदाका लागि अमर हुन्छ। तपाईँको आजभन्दा 700 वर्षका अगाडिका मान्छेको पनि इतिहास छ नि, उसलाई मान्छेले पूजा गर्छन्, विभूति भन्छन्, किनभने उसले बनाएको सत्ताका लागि हो, उसले बनाएको इतिहास हो। तर इतिहासप्रति गौरव नहुने मान्छे, जसले उसले गरेको कुरा मैले बनाएको इतिहास भन्ने बुझेको थिएन र उसले गरेको त्यो क्रान्ति चाहिँ उसले सत्ताका लागि गरेको थियो, ऊ सत्ताको मोजको लागि आउँछ। अनि त्यो सत्ताको मोजको लागि आउँदाखेरि बाँचुन्जेल त भयङ्कर राम्रो घिउ खान्छ, तर मर्यादिन भोलिपल्टबाट उसको इतिहास रहँदैन। त्यसकारण यो नेपालमा यस्तो खालको राजनीति चाहिँ के हुन्छ भन्दाखेरि जब दर्शन, सिद्धान्त, परिवर्तन अनि विज्ञान, चेतनाको ज्ञान पर्याप्त नभएको नेतृत्वले राजनैतिक शक्तिहरूलाई हाँक्छ, उनीहरूले यो गल्ती गर्छन्। र अहिले नेपाल त्यस अर्थमा मैले पटक पटक भनेको कुरा के हो भने अत्यन्तै ठुलो ट्रान्जिसनमा छ र यो ट्रान्जिसनमा इतिहास बनाएका तर शासन गर्न विज्ञता, मेरिटोक्रेसी नभएका व्यक्तिहरू र तिमीहरूले इतिहास बनायौ, हामीले हिजो तिमीहरूलाई गुण दिया थियो, तिमीहरूलाई सम्मान गरेका थियो, तर तिमीहरूसँग अहिले अर्थतन्त्र बनाउने, उत्पादनको कुरो, राष्ट्रको सुरक्षा, राजनैतिक स्थिरता र उत्पादनलाई समृद्ध बनाउने कला, क्षमता र शिल्प छैन। त्यसकारण तपाईँहरूले इतिहास लिएर अमर हुनुपर्छ भन्ने जुन एउटा चेत छ, होइन, हामीले हिजो क्रान्तिबाट हामी आएका हौँ, त्यसकारण समाजका हामी मालिक हौँ भन्ने बिचको अन्तर्विरोध त हो नि त। अहिले त यो अन्तर्विरोधलाई सही ढङ्गबाट विश्लेषण गर्न हामी जस्ता यो अब परिवर्तन हुनुपर्छ भन्नेले पनि राम्रोसँग नबुझ्या हो। अनि त्यही कारण मैले अस्ति पनि तपाईँलाई एउटा भेटघाटमा भने नि, त्यसकारण गीतै कस्तो बज्यो, म एउटा मानिस खोजिरहेछु। मानिस खोज्ने चक्करमा यो एलिटोक्रेसी र तिमीले इतिहास बनायौ, हाम्रो भयङ्कर ठुलो सम्मान छ, तर यो अर्थतन्त्र, विकास, राष्ट्रिय सुरक्षा र माथि आकाशमा रकेट पुर्याएर अहिलेको नयाँ सभ्यतालाई प्रतिनिधित्व गर्ने चाहिँ त्यो मेरिटोक्रेसी हो।
हजुर।
अहिलेको अन्तर्विरोध भने एलिटोक्रेसी र मेरिटोक्रेसी बिचको लडाइँ हो। अनि यसो गर्दा गीत कस्तो बज्नु पर्थ्यो, म एउटा विचार खोजिरहेछु, तर हामीले गीत कस्तो बजायौँ, व्यक्ति खोजिरहेछु। त्यसकारण तपाईँको एलिटोक्रेसीको ठाउँमा एकजना व्यक्ति त जन्मायो राज्यले, तर अब फेरि उहाँ सफल हुन सक्नु भएन अहिलेको। त्यसकारण मैले जहिले पनि यो भनेको छु, यही भनेर मैले गाली खाइरहेको छु।
म के भन्छु भन्दाखेरि विचार बिना समाजको परिवर्तनको नेतृत्व गर्न सकिँदैन। त्यसकारण आजको आवश्यकता मेरिटोक्रेसी नै हो, तर मेरिटोक्रेसी विचार बेगर रहँदैन। धेरै मान्छेले भन्छ यो नेपालमा त कति मूर्ख मान्छेहरूको पनि जमात छ भने नि, यो विज्ञताको नाममा यति धेरै सिउडो विज्ञहरू छन्। बोनाफाइड डिक्टेटर चाहियो भने डिक्टेटर हुने बित्तिकै बोनाफाइड हुन्छ? अनि मैले एकदम नराम्रो शब्द प्रयोग गरेर यही टेलिभिजनमा, यही चाहिँ टेलिभिजनमा भनेको थिएँ। आछी त कुनै पनि अर्थमा राम्रो हुँदै हुँदैन नि त।
हुँदैन।
बोनाफाइड डिक्टेटर भयो भने बोनाफाइड हुँदै हुँदैन। अनि यिनीहरूले कसरी सिद्ध्याइदिए भने नि, यदि सिङ्गापुरका मान्छेले थाहा पाए भने मुद्दा चलाउँथे। हेर्नुहोस्, त्यो ली क्वान you जस्तो बोनाफाइड डिक्टेटर चाहियो। Lee Kuan Yew was not a bonafide dictator, he was a very good planner and he was a very good thinker. त्यही कारण उसले जातीय विभाजन नगरेर राष्ट्रलाई एकीकरण गर्यो, आफ्नो स्रोत प्रयोग गरेर देशलाई धनी बनायो, पोर्ट बनाएर व्यापार बढायो, एयरलाइन्स बनाएर संसारलाई जोड्यो। सानो देश छ। त्यसैले हामीले चाहेको मान्छे डिक्टेटर हुँदै होइन। हामीले चाहेको व्यक्ति अहिलेको नेपालमा हामीले चाहिराखेको व्यक्ति के हो भन्दाखेरि एउटा विचारक हो। तर त्यो विचारक त्यस्तो विचारक हो जसले डेभलपमेन्ट भनौँ न, डेभलपमेन्ट भने त बाटो मात्रै होइन नि, यो त समाजकै समृद्धिको एउटा खाका हो, संरचनाकै एउटा पाटो, त्यसलाई पनि प्रोजेक्ट गर्न सक्ने मान्छे हो। तर त्यो मान्छेले विचार बनाउने होइन, विचारले त्यो मान्छे बनाउने हो। उल्टो भइरहेछ। अनि मैले अर्को पनि एउटा गीतको खण्डन गर्छु, मार्छन् कि कुटेर भन्ने पनि डर लाग्छ। एउटा गीत पनि बज्छ, जस्ता आँखाले हेऱ्यो त्यस्तै देखिन्छ भन्ने होइन।
हजुर,
विज्ञानले के भन्छ, चेतनाले के भन्छ भने सबैका आँखा त्यही हुन्, सबैका आँखाले मर्या मान्छेलाई मर्या आँखै देखिन्छ, कसैका आँखाले जिउँदो कसैका आँखाले मर्या देखिँदैन भन्ने खालको कुरो
अच्छा डाक्टर साहब, हाम्रो एकदम सर्ट टाइम छ, मैले दुईवटा चाहिँ नि हजुरसँग इन्ट्रोगेटिभ वेमा सोधेँ। यो स्वतन्त्र न्यायालयमा दलीय भागभन्डा यस्तोहरू छ, त्यसमा चाहिँ नि यो स्वतन्त्र न्यायालयमा एउटा त्यस्तो खालको के प्रविधि तयार गर्यो भने एकदम सर्टमा हजुर यसमा के स्वीकार गर्नुहुन्छ?
एकदम होइन। त्यसमा पनि एउटा परिहास भन्छ नि, विडम्बना। हामीले के भन्छौँ भने स्वतन्त्र न्यायपालिकामा दलीय भागभन्डा भयो भन्छौँ। न्यायपालिकाको स्वतन्त्रता सिद्धिएर दलीय भागभन्डा आएको हो क्या।
अच्छा,
त्यस कारण न्यायपालिकाको स्वतन्त्रता त they kill quite a long time अगाडि पहिल्यै मारिसकियो। अब अहिलेको आन्दोलन चाहिँ के हो भन्दाखेरि फेरि स्वतन्त्र न्यायपालिकाको स्वतन्त्रतालाई बहाल गर्ने हो। त्यसकारण त्यो बहाल गर्ने उपाय के हो भने दलहरूले व्यक्तिगत दलका आबद्ध रहेका व्यक्तिहरूलाई रोक्नु, जुन आन्दोलन बाहिर एउटा तीव्र आन्दोलन भइरहेछ नि, त्यसमा पनि हामी लड्न त लडिरहेछौँ नि त, तर त्यसलाई अझै रोक्न सकिएको छैन। न्यायपालिकाको स्वतन्त्रता सिद्धियो, दलीयकरण भयो। अब न्यायपालिकाको स्वतन्त्रता बहाल गर्नुपर्ने विषय हो, दलीयकरण रोक्नुपर्ने कुरा हो।
र अन्तिममा एउटा यो अलिकति सानो एकदम सर्टमा, जस्तै हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान छ नि जुन एउटा, यसलाई चाहिँ नि यो एउटा आइसोलेट जुनै तलबाट चाहिँ नि निर्वाचित गरेर लैजाने या चाहिँ लोकसेवा प्रणालीबाट लग्ने हो भने यो 48 सालदेखिका जति पनि सम्पत्ति सुदृढीकरण, भ्रष्टाचारका, सुशासनका कुराहरू आउँछ नि, यो कुरा चाहिँ नि उहाँले एकदम अलिकति न्याय दिन सकिन्थ्यो, किनभने यो त दलीय नियुक्ति भइसकेपछि आफ्नो प्रभुलाई त जहिले पनि जी हजुरी गर्ने भयो होइन त। यसमा हजुरको लास्ट के छ अलिकति?
दलीय नियुक्ति पनि र रिटायर भएका कर्मचारी लाने प्रक्रिया दुइटै गलत। र यो अख्तियार दुरुपयोग अनुसन्धान भनेको चाहिँ विशेषज्ञ काम हो। त्यहाँ अनेक धेरै खालका विशेषज्ञहरू त्यही विशेषज्ञताको आधारबाट उसको निश्चित कामको लागि नियुक्ति हुनुपर्छ। जस्तो कुनै एउटा भ्रष्टाचारको गम्भीर भनौँ न, उदाहरणको लागि वाइड बडी, कोभिड के के भन्छ नि, यस्तो जाँच्नका लागि त्यही एक्सपर्टको टिम जान्छ।
हजुर हजुर,
त्यसले 1 वर्ष 2 वर्ष 3 वर्ष कतिमा काम सिद्ध्याउँछ। त्यसपछि त्यो म्यानेजमेन्ट गर्ने टिम त त्यहाँभित्र रहिरहन्छ, भनौँ न हाजिर गराउने तलब दिने त फेरिनु परेन, तर त्यसले काम सिद्ध्यायो बाहिर आयो। फेरि अर्को घटना छ, त्यहाँ त्यसैको विशेषज्ञता जानुपर्छ। स्क्यान्डिनेभियाको अम्बुड्सम्यान भनेको चाहिँ त्यो हो। उहाँहरूले अम्बुड्सम्यान ल्याउने, अम्बुड्सम्यान ल्याउने भन्दा ल्याउनु भयो, तर यथार्थमा यसको पनि पहिला 2046 सालमै यो गठन गर्दा के भयो भन्दाखेरि कर्मचारी तन्त्रभित्रका पावरफुल व्यक्तिहरू, राजनीतिभित्रका पावरफुल व्यक्तिहरू, सुरक्षा लगायत अन्यत्रका पावरफुल व्यक्तिहरूले यस्तो गरेको खण्डमा त्यसलाई कसरी जोगाउने र त्योभन्दा गरे जस्तो देखाउन त्योभन्दा तलको खरदार सुब्बालाई कसरी न्याक्ने भनेर ल्याइयो।
लाइसेन्स दिए जस्तो भयो।
एक्ज्याक्टली। त्यस कारण यो अख्तियार दुरुपयोग अनुसन्धान बन्न सकेन। किन बन्न सकेन? त्यो संस्थाको कारणले होइन, किनभने कर्मचारी तन्त्र र देशको राजनीतिक तन्त्र जो मूलत एउटा अहिलेको राजनीतिक समग्र राजनीतिक तन्त्र चाहिँ भ्रष्टाचारको आधार बन्यो कि कर्मचारी राजनीतिले भ्रष्टाचार रोक्नुपर्ने थियो, तर स्वयं राजनीति के भइदियो, भ्रष्टाचारको आधार बनिदियो। त्यसले गर्दा अख्तियार निष्प्रभावी भयो। टेक्निकल्ली त्यो विशेषज्ञताको आधारबाट जानुपर्छ, तर अहिले के भने यो चाहिँ बिल्कुलै राजनीति नै त्यसको सहायक बन्यो।
र अन्तिममा अलिकति हजुरको विषय विज्ञतिर यो जुन फौजदारी न्याय र मानव अधिकारको जुन हजुरको विद्यावारिधि छ, मैले एउटा सानो जिज्ञासा राखेँ, हजुरको विज्ञताले के भन्छ हाम्रो नेपालको भूगोलमा, नेपालको यो जुन स्वाधीनतामा ह्युमन राइट्स, मानव अधिकार अहिलेको तत्कालीन अवस्थामा कन्टेम्पोरेरी तरिकामा हेर्दा मानव अधिकार छ जस्तो लाग्छ?
पहिलो कुरो त टोटल हाम्रो फौजदारी न्याय प्रणाली कोलोनाइज छ, हाम्रो सिस्टमै होइन यो। हाम्रो सभ्यता मूल्य मान्यतासँग यो छ, मान्छेले जान्दै जान्दैन। त्यही कारण कस्तो स्थिति छ भन्दाखेरि गरिबी क्रिमिनलाइज भएको छ, पोभर्टी is criminalize. र जस्तो भनौँ न, छोटो एक्जाम्पल, मसँग अर्को एउटा व्यक्ति पनि छ, दुईजनालाई एउटै अपराध लाग्यो, मसँग 2 करोड पैसा छ, धरौटी माग्छ, म 2 करोड राखेर निक्लिन्छु, उसँग सम्पत्ति छैन, ऊ जेल जान्छ।
हजुर।
त्यस कारण क्रिमिनलाइजेसन अफ पोभर्टी छ। अर्को कुरो अहिले एक्ज्याक्टली यहाँले हेर्नुभयो भने नेपालको जेलमा 95% मान्छेहरू गरिब छ। गरिब अदालतमा पुग्ने बित्तिकै थुनछेक भन्छ, त्यो जेलमा जान्छ, धनी बाहिर आउँछ। भनेपछि अघि सुरुमा हामीले छलफल गरेको जुन वर्गीय चरित्र हो नि, त्यो एलिटोक्रेसीको आबद्ध त्यस फ्यामिलीभित्रको हर व्यक्ति यो जेलको प्रक्रियामा जाँदैन। अब एकाध राजनैतिक प्रतिशोधमा गर्ने बेग्लै कुरा हो, तर आम गरिब मान्छे पक्रियो भने त्यो सिद्धियो। मैले वकालत, रेगुलर वकालत छोडेको एउटा कारण पनि हो, यति धेरै गरिब मान्छेहरू जेलमा छ, त्यो बाहिर त्यहाँ गएर वकालत गर्नुभन्दा त त्यसको आवाज उठाउने हो भनेर मैले छोडे हो। र म गरिबहरूको बारेमा त बोलिरहन्छु, बोलिरहन्छु। मैले 5वटा रिसर्च गर्दाखेरि देखेको कुरो, 95% जेलमा जो सजाय पाएको मान्छे छ त्यो गरिब छ, 5% व्यक्ति खालि राजनीतिक लडाइँमा भागभन्डा नमिले इत्यादि कारणले जेलमा छ। दर्दनाक स्थिति छ। मैले पढाएका व्यक्तिहरू पनि न्यायाधीश छन्, उनीहरू भन्छन् यो किन यस्तो गरे भन्दा के गर्नु सर, न त्यो छोडिदियो भने पत्रिकाले लेखिहाल्छ, मिडिया प्रब्लम छ। मिडियाका साथीमा थुप्रै छन्, मिडियालाई भन्छु किन यसो गर्नुहुन्छ, यसो नगरे पत्रिका चल्दैन भन्दा, अनि किन पत्रिका चलाउन तपाईँहरू बेइमान गर्नुहुन्छ भन्दा काहीँ न काहीँ मिडिया राजनीतिक पार्टीबाट प्रभावित छ, राजनीतिक पार्टीको आफ्नो स्वार्थ छ भन्दाखेरि यो साइकल जुन छ नि, यो साइकल चाहिँ एउटा माला छ, यो मालामा एउटा मात्रै फुल चुनेर समस्याको समाधान हुनेवाला छैन। त्यसकारण अब ठट्टा गरेर भन्दा यो माला धुजा धुजा पार्नु आवश्यक छ।
हस् डाक्टर साहब, हामीले तपाईँसँग अब यस्तो विज्ञताको कुरा, यो समसामयिक विषयको कुरा, नेपालको राष्ट्र निर्माणको कुराहरू धेरै कुरा गर्नुपर्नेछ। अघिल्ला चरणहरूमा आउने दिनहरूमा तपाईँसँग हामी धेरै छलफल गरेर एउटा लिपिबद्ध तरिकाले जान्छौँ र आज तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको यो जति पनि विज्ञता, जति पनि हामीहरूलाई र जनतालाई यो कुराहरू दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। आगामी दिनमा तपाईँसँग फेरि सहकार्य हातेमालो र तपाईँसँग लिने नलेजहरू हामी जस्तो अलिकति सबै त्यो चिजहरूलाई चाहिँ हामी अलिकति अगाडि लान चाहन्छौँ, अग्रगामी सोचमा लान चाहन्छौँ र त्यो सोचलाई हामी एउटा संस्थागत बनाउन चाहन्छौँ भन्ने साथीहरू हाम्रो टिमहरूले तपाईँलाई स्वागत गर्छौँ। हस्, धन्यवाद आइदिनु भएकोमा।
हजुर, धन्यवाद।
हस्, अब हामी आजको यो प्रस्तुति जुन डाक्टर युवराज सङ्ग्रौलासँग यो हामीले एकदमै कन्स्ट्रक्टिभ एउटा रचनात्मक कुराकानी गऱ्यौँ र रचनात्मक कुराकानीमा पनि हामीले राष्ट्रका समसामयिक विषयहरूमा कसरी राष्ट्रलाई लाने र कसरी चिन्ता लिने उहाँको विषयमा अब 4 घन्टा 5 घन्टा छलफल गर्दाखेरि पनि सकिँदैन, यो हामीलाई थाहा छ। र आउने दिनहरूमा यो विषयहरूमा अझ बृहत छलफल गर्दै हामी अगाडि बढ्नेछौँ। अहिलेलाई बिदा लिन्छु। हस्, नमस्कार।